राम नारायण राम। तपाई प्रकृति शब्द राम्रोसँग बुझ्नुहुन्छ, तर के तपाईलाई थाहा छ कि प्रकृतिबाट तपाई के प्राप्त गर्न सक्नुहुन्छ? तपाई प्रकृतिबाट के के लिन सक्नुहुन्छ? अहिले पृथ्वीको अवस्था किन यति बिग्रिएको छ र यसलाई कसरी सुधार्न सकिन्छ? आज हामी तपाईलाई यी सबै कुराहरू बताउनेछौँ। पृथ्वीमा मानिसहरू बस्छन्, तर मानिसहरू पृथ्वीमा कहाँबाट आए भन्ने ठूलो प्रश्न हो। वास्तवमा मानिसको आत्मा पहिलो पटक आकाशमा घुम्छ, त्यसपछि त्यो सूर्यमा समाहित हुन्छ, त्यसपछि मानिस पानी, हावा, रुख बिरुवा हुँदै आमाबुबाको रगतबाट जन्म लिन्छ। यसको अर्थ के हो भने सबैभन्दा पहिले मानिसका वास्तविक मातापिता आकाश नै हुन्, तर मानिसहरूले यो कुरा बिर्सिसकेका छन्। मानिसको जीवनमा र समाजमा यसको कुनै मूल्य नै बाँकी छैन। सामाजिक सञ्जालमा एक भिडियो भाइरल भएको थियो, जसमा एउटा चराले बिजुलीको खम्बामा आफ्नो गुड बनाएको थियो, तर एक व्यक्तिले पानी हानेर त्यो गुड भत्काइदियो। चराले आफ्नो भत्किएको गुडलाई हेरेर दुखी मनले आकाशतिर हेर्यो। त्यसपछि अर्को व्यक्ति आयो जसले चरालाई नयाँ गुड बनाएर दियो। केही समयपछि दुई अन्य चरा पनि आएर सोही गुडमा बस्न थाले। चराहरूलाई थाहा छ कि आकाश नै सबै थोक हो, तर मानिसहरू पढेलेखेका बुद्धिमान छन्, उनीहरूसँग सोच्ने क्षमता छ, राम्रो नराम्रो गर्न सक्छन्, निर्णय लिन सक्छन्। तर सूर्यसँग चाहिँ यस्तो कुनै अधिकार छैन। यदि कुनै एक व्यक्तिले नराम्रो गर्छ भने ऊ मात्र होइन, पृथ्वीका सबै मानिसहरू त्यसको असरबाट पीडित हुन्छन्। आकाश नै मानिसको वास्तविक मातापिता हो। आकाशमा अनगिन्ती तारा, ग्रह र नक्षत्रहरू छन्। थुप्रै वैज्ञानिकहरू भए पनि तिनीहरूले अहिलेसम्म आकाशमा कति तारा छन् भनेर गणना गर्न सकेका छैनन्। समुद्रको बालुवाका कणहरू गन्न सकिन्छ? असम्भव छ। आकाशमा देखिने सबै वस्तुहरू आकाशकै भित्र छन्। सानै बिउको रूपमा सबै नक्षत्रहरूले जन्म लिएका थिए, अहिले ती सबै ठूला भइसकेका छन्। सूर्य पनि पहिले सानो थियो, तर अहिले ठूलो भएको छ। आकाशले सृष्टिलाई जन्म दियो, के त्यसको कुनै मूल्य छैन? आकाशमा भएका तारा नक्षत्रहरूमा मानिस शरीर लिएर वा शरीर छोडेर जान सक्छ। जसले मानिसलाई जन्म दिएको छ उसलाई तपाई भगवान, ईश्वर, अल्लाह जे भने पनि हुन्छ। उसको असली नाम जे हो त्यही नामले पुकार्नुपर्छ। संसारले जसलाई भगवान वा ईश्वर भन्छ त्यो उसको असली नाम होइन। मानिसले बनाएको मन्दिरलाई महत्व दिइन्छ, तर मानिसलाई दिइँदैन। आकाश मानिसको, रुख बिरुवाहरूको, सबैको मातापिता हो। त्यसैले मानिसहरूले आकाशलाई सम्झनुपर्छ। मानिस पृथ्वीमा आएको लाखौं वर्ष भइसक्यो, तर कसैलाई पनि आफ्नो असली मातापिताको नाम थाहा छैन। त्यो हो राम नारायण राम। तर यो दशरथका छोरा राम होइनन्। आकाशको नाम नै राम हो। मानिसहरूका लागि आकाश नै सबै थोक हो। मानिसहरूले बनाएको कुनै पनि चीज सही छैन। के मानिसहरूले बनाएको नियम सही छ? पृथ्वीमा भएका सबै समस्याहरूको कारण व्यक्ति स्वामित्व, इन्डिभिजुअल ओनरसिप हो। व्यक्ति स्वामित्व, धर्म, शिक्षा, राजनीतिक दल यी सबै हटाइनुपर्छ। हाम्रा महागुरुले भनेका छन्, मानिस राम्रो नराम्रो बुझ्छ तर पनि नराम्रो गर्छ। जो मानिस भन्छ मलाई माफ गर, गल्ती भयो, ऊ झुट बोल्छ। मानिसले गरिने गल्ती जानाजानी गर्छ। उसको अन्तरात्माले भनेको हुन्छ रोक नगर, तर अहंकारले गर्दा उसले गलत गर्छ। त्यसपछि भन्छ गल्ती भयो। जो जानाजानी गल्ती गर्छ उसलाई दण्ड दिनुपर्छ। त्यसैले पृथ्वीमा व्यक्ति स्वामित्व हुनु हुँदैन। मानिसहरूले बनाएको संविधान, राजनीतिक दल, धर्म र स्वामित्व हटाइनुपर्छ। एउटा मानिस धनी कसरी बन्यो? कसले समर्थन गर्छ? हाम्रो राजनीतिक प्रणाली र संविधानले। यी सबै हटाइनुपर्छ। पहिले जस्तै राजाको शासन हुनुपर्छ। प्रकृतिको नियम लागू हुनुपर्छ। मरेपछि कोही पनि आफ्नो गल्ती स्वीकार्दैन, न त अरूलाई सिकाउँछ कि तिमीले यस्तो नगर। यो सबै छिट्टै समाप्त हुनुपर्छ। साथै सबैले राम नारायण रामसँग जोडिनुपर्छ।